ल, आज चाहिँ क्वेसन एन्सर सोल्युसनको सेट नम्बर 18 को लिसनिङ पार्ट हामी गर्नु गइरहेछौँ।
안녕하십니까? 한국산업인력 입니다. 시험에 응시하신 모든 분들께 좋은 결과가 있으시길 바랍니다. 다음은 21번부터 24번까지의 문제입니다. 들은 것을 고르십시오.
सुनेको कुरा छानिसियोस् भनेको छ।
21번,
여기 있어요. 여기 있어요.
के भन्यो त?
여기
यगि इसयो। यगि इसयो त कहाँ छ त? यहाँ छ है, 3 नम्बरमा। यगि इसयो भनेको के हो त?
यहाँ
यहाँ छ। यगि ओसेयो भनेको यहाँ आउनुहोस्।
यहाँ
यगि वासयो भनेको यहाँ आए अथवा आयो, आए हैन, जे पनि भन्न मिल्ला।
यहाँ आयो।
यगि एयो भनेको
यहाँ
यहाँ हो, यहाँ हो। अब त्यस्तै 2 नम्बरमा चाहिँ यसले के भन्यो हेर्नु है।
22번,
대상,
22मा चाहिँ के भन्यो त? थेसाङ भन्यो है। थेसाङ त यहाँ छ है। थेसाङ भनेको के हो? दण्ड सजाय पनि हुन्छ हैन, दण्ड सजाय पनि हुन्छ है। अनि क्षतिपूर्ति भराउने खालको सन्दर्भलाई पनि व्यक्त गर्न मिल्छ। यो भयो। यसले चाहिँ यही भनेको थियो जस्तो लाग्यो हामीलाई। थेसाङ भनेको चाहिँ
लक्षित।
लक्षित हो हैन, केही कुरालाई लक्षित गर्ने कुरा। अनि हाङसाङ भनेको के हो? सधैँ भन्ने भयो हैन। अनि सेसाङ भनेको के हो? सेसाङ भनेको समाज। कोरियन गीतमा सुन्नुभयो भने आइरहेको हुन्छ नि सेसाङ, यी सेसाङ हेस भन्ने खालको हैन।
विश्व पनि हुन्छ सर सेसाङ।
विश्व पनि हुन्छ, सही, विश्व पनि हुन्छ। विश्व समाज भन्दाखेरि चाहिँ त्यो पनि हुन्छ है।
सेसाङ।
ल अब हेर्नु, तर अरू कुरा केही उच्चारण गरेन नि, यसले के गर्यो त भन्दा फेसाङ गरेको थियो। त्यही भएर एन्सर चाहिँ के होला? 2 नम्बर है।
대상.
23번, 과일,
23 नम्बरमा चाहिँ के भन्यो हेर्नु है, फेरि सुन्नु है,
과일.
ख्वाइ।
के भन्यो?
ख्वाइ।
ख्वाइल भने है। ख्वाइल भनेको, ख्वाइल अलिक मधुरो आवाज आयो तर भनेको चाहिँ ख्वाइल हो। ख्वाइल चाहिँ यहाँनिर छ होइन, त्यही भएर यो एन्सर मिल्छ कि। यो चाहिँ के हो त? यो भनेमा के भन्थ्यो होला?
छोकुली।
छोकुल्ले भन्थ्यो होला होइन। अनि ख्वाजा पनि भन्न मिल्ला, ख्वाजा भन्ने ठाउँमा पनि यो राख्न मिल्यो।
तर यसलाई एनमे भन्न पनि मिल्छ र यसकोलाई एनमे भनेपछि फलफुलहरूमा
अनि के अरे यम्मी
एनमे भनेको पनि फलफुल हुन्छ। एनमे भनेको यसलाई कहिले भन्नु भनेपछि खुवाइ नबनेर एनमे भन्दा पनि लगाउनु।
यल्मे, यल्मे भनेको कस्तो फलफुल हो भने नि भित्र गुदी हुने टाइपकोलाई मात्रै यल्मे भन्न मिल्छ है। गुदी नहुने बाहिर भित्र त्यो एकदम गुदी भएको टाइपको हुन्छ नि, जस्तै केरा भयो होइन, स्ट्रबेरी भयो होइन, यस्तो कुराहरूलाई चाहिँ यल्मे भन्ने हो होइन। तर सबै खाले फलफुललाई यल्मे भन्न मिल्दैन, त्यही भएर त धेरै जसो ठाउँमा तपाईँ ख्वाइल प्रयोग भइरहेको हुन्छ है। गुदी भएको खालको खानेकुरा भन्दाखेरि, फलफुल भन्दाखेरि मात्रै हो यल्मे भन्ने है। भन्न त मिल्छ, नमिल्ने त होइन है। यो भयो। यो भयो भए के हुन्छ? छोकुल्ले भन्ने हुन्थ्यो। यो चाहिँ के हो त?
लेमन।
चुसु है, चुसु, चुसु होला अथवा अरू के भन्ने हो, यो जुस नै होला सायद होइन, किन धमिलो धमिलो पनि छ होइन, जुस नै होला।
लेमन।
अनि यो के हो?
ओक्सुसु।
ओक्सुसु होइन, अरू त केही भनेन, यसले के भन्यो त? ख्वाइल। त्यही भएर 3 नम्बर छान्नु पर्यो है। अब 24 नम्बरमा जाउँ।
24번. 제 동생은 머리가 길어요. 제 동생은 머리가 길어요.
मेरो भाइ बहिनीको कपाल चाहिँ, मेरो भाइको अथवा बहिनीको भनौँ न हैन, कपाल चाहिँ के छ त?
लामो। कपाल लामो छ।
लामो छ भने है। कहाँनिर लामो देखाए त? यसमा त छोटो छ, यसमा नि छोटो छ, यसमा लामो छ कि कतिको लामो छ खासै देखिया छैन, तर यहाँनिर देखियो नि त हैन, स्पष्ट देखिया छ नि। त्यही भएर यो चाहिँ एन्सर चाहिँ के होला त? यो होला है।
다음은 25번부터 29번까지
문제입니다. 그림을 보고 알맞은 대답을 고르십시오.
अब आउने चित्रलाई हेरेर मिलेको उत्तरलाई छानिसियोस् भनेको छ है।
25번.
이것은 무엇입니까? 이것은 무엇입니까?
अब यहाँनिर यो यसले दिएको यो कुरा चाहिँ के हो भने है।
1. 철근입니다. 철근입니다.
रड हो भन्न मिले त मिलेन है।
벽돌입니다. 벽돌입니다.
फ्याक्टर भनेको के हो?
3.
इट्टा जस्तो देखिन्छ नि हैन, त्यही भएर यो मिल्ला।
바구니입니다. 바구니입니다.
भनेको के हो त? टोकरी हो त यो? होइन।
4. 빗자루입니다. 빗자루입니다.
फिच्चारू भनेको के हो त? झाडु कुचो हो त यो? होइन। 그래서 정답은 2번입니다. त्यस्तै 26 नम्बरमा जाउँ।
26번.
여기는 어디입니까? 여기는 어디입니까?
के जस्तो देखिया छ यहाँ चाहिँ कहाँ हो भने के जस्तो देखिया छ ठाउँ? प्यासेज जस्तो होइन। अब हेर्नु है त कुन चाहिँ एन्सरले नम्बरले भन्छ एन्सर।
1. 육교입니다. 육교입니다.
यो के भनेको के हो? आकाशे पुल हो त यो? होइन है, आकाशे पुल भन्न मिलेन।
2. 계단입니다. 계단입니다.
भर्याङ हो भने भर्याङ भन्न मिले त यसलाई? मिलेन।
3. 복도입니다. 복도입니다.
복도입니다. प्यासेज हो भन्न चाहिँ मिल्छ।
4. 가게입니다. 가게입니다.
के भन्यो यसले? 가게입니다. पसल हो भन्न पनि मिलेन। 그래서 정답은 3번입니다. अब त्यस्तै 27 नम्बरमा
27번.
이 사람은 무엇을 하고 있습니까?
यो मान्छेले चाहिँ के गरिरहेको छ?
이 사람은 무엇을 하고 있습니까?
1.
यसले के गरिरहेछ त्यो हामीले छान्नु पर्यो है। एक नम्बरमा के भन्छ हेर्नु।
독서를 하고 있습니다. 독서를 하고 있습니다.
पढाइ गरिरहेको छ भन्न मिल्छ? मिलेन है।
2. 요리를 하고 있습니다. 요리를 하고 있습니다.
요리를 하고 있습니다 भनेको के हो त? खाना पकाइरह भन्न मिलेर? मिलेन।
3. 청소를 하고 있습니다. 청소를 하고 있습니다.
सरसफाइ गरिरहेछ भन्न चाहिँ मिल्छ होला।
4. 전화를 하고 있습니다. 전화를 하고 있습니다.
फोन गरिरहेछ भन्न पनि मिलेन। 그래서 정답은 3번입니다.
28번.
양복이 얼마나 있습니까? 양복이 얼마나 있습니까?
सुट चाहिँ कतिवटा छ भने अथवा कति छ?
2대 있습니다. 2대 있습니다.
एक नम्बरमा के भन्यो त हेर्नु त, यो सुट चाहिँ कतिवटा छ भनेको थियो हैन। यसमा चाहिँ एक नम्बरमा चाहिँ दुईवटा छ भन्न मिलेन हामीलाई। के छ त? सुट चाहिँ कति छ त? तीनवटा छ है, 3 सेट।
2. 3대 있습니다. 3대 있습니다.
से दे इसुम्निदा भनेको भने देमा दे चाहिँ केमा गर्ने हो त? केलाई गर्ने हो त?
स्टेसनरी सामानलाई।
इलेक्ट्रिक सामानलाई है, इलेक्ट्रोनिक सामान अथवा सवारी साधनलाई गर्दाखेरि चाहिँ हो। त्यही भएर यो त भन्न मिलेन।
3. 2벌 있습니다. 2벌 있습니다.
यस्तो पोसाकहरूलाई केमा गनिन्छ त? बलमा गनिन्छ। त्यही भएर त्यो अनुसार गर्ने युनिट त ठिकै भने, तर टु बल भन्यो नि त, दुई सेट भन्न त मिलेन नि त हैन।
4. 3벌 있습니다. 3벌 있습니다.
3 सेट छ भन्न चाहिँ मिल्यो। किन भन्दा कपडाको युनिट, कपडालाई गर्ने युनिट भनेको पनि के हो त? बल हो हैन। त्यो पनि मिलिआयो, 3 भन्ने पनि मिलिरहेकै छ। त्यही भएर एन्सर यो हुने भयो। अब जाउँ 29 नम्बरमा।
29번.
인형 가게는 어디에 있습니까? 인형 가게는 어디에 있습니까?
इन्यङ खागेनन् अधियासिमिका भनेको के हो त? खेलौनाको हैन, गुडियाहरू खेलौनाको पसल चाहिँ कहाँ छ भन्यो है। अब यसले भनेको अनुसार जानु पर्यो अब है।
1. 백화점 안에 있습니다. 백화점 안에 있습니다.
अब फेखजममा त के छ के केही देखाएकै छैन हैन। हामीले ठ्याक्कै यसलाई लगाउनु मिलेर मिलेन है।
2. 공원 아래층에 있습니다. 공원 아래층에 있습니다. 3.
खोङ्गन भनेको के हो? पार्क हैन। पार्कको तल्लो तलामा छ अरे भन्न मिलेर मिलेन है।
버스 정류장 위층에 있습니다. 버스 정류장 위층에 있습니다.
बस स्टपको माथिल्लो तलामा छ अरे, छ र त्यहाँ तला छैन है।
4. 서점과 옷가게 사이에 있습니다. 서점과 옷가게 사이에 있습니다.
यो सजम भनेको किताब पसल भयो, पुस्तक पसल र कपडा पसलको बीचमा छ भन्न चाहिँ मिल्यो है। 그래서 정답은 4번입니다. 33मा जाउँ अब फेरि।
다음은 30번부터 33번까지 문제입니다.
30देखि 33 सम्म।
다음을 듣고 알맞은 것을 고르십시오.
आउने कुरालाई सुनेर मिलेको उत्तरलाई छानिसियोस् भनेको छ।
30번.
회사까지 시간이 얼마나 걸려요? 회사까지 시간이 얼마나 걸려요?
कम्पनी समयसम्म समय कति लाग्छ भनेको छ हैन। कम्पनीसम्म समय कति लाग्छ भनेर कसैले सोध्यो भने तपाईले एन्सर चाहिँ 택시를 타서 늦었어요, ट्याक्सी चढेर ढिलो भएँ भन्न मिल्छ? मिलेन है। अनि सिप्पुने थोछाखेसयो, 10 मिनटमा पुगे भन्न मिल्छ? कति कति समयमा पुग्नुभयो भनेको त होइन नि त उसले है, कति समय लाग्छ भनेको है। त्यही भएर यो पनि मिलेन। खरस सिपुन्चुम खल्यायो भनेको हिँडेर 10 मिनट जति लाग्छ हैन, यति समय लाग्छ भन्ने बतायो नि त यसले हैन। त्यही भएर यो चाहिँ मिल्छ होला है। ने फसुरुल थागो खायो, हजुर बस चढेर जान्छु, मिल्छ?
कसरी जानुहुन्छ भनेर सोधेको हो र? होइन नि त। 그래서 정답은 3번입니다.
31번,
이 음식은 어떻게 먹어요? 이 음식은 어떻게 먹어요?
यो खानेकुरा चाहिँ कसरी खाने हो भनेर सोध्यो, खाने तरिका है। अब भनेपछि एन्सरमा चाहिँ 저녁은 보통 여기에서 먹어요। साँझको खाना चाहिँ प्राय पकाएर खान्छु अथवा कुकिङ गरेर खान्छु। मिल्छ? मिलेन। साँझको खाना कसरी खानुहुन्छ तपाईँले भनेर सोधे हो र? होइन नि त। 이 식당은 제일 맛있어요। यो रेस्टुरेन्टमा चाहिँ खानेकुरा सबैभन्दा मिठो पाइन्छ। मिल्छ र? यो पनि मिलेन। 채소에 고기를 넣어서 먹으면 돼요। हरियो सागसब्जीमा मासु राखेर खायो भने हुन्छ। यसरी हो खाने भनेर बतायो नि त यसले त, होइन? त्यही भएर यो चाहिँ मिल्छ होला। 여름에는 시원한 음식이 좋아요। भनेको ग्रीष्ममा चाहिँ शीतल खालको खानेकुरा चाहिँ के हुन्छ? राम्रो हुन्छ। कस्तो खानेकुरा राम्रो हुन्छ गर्मीमा भनेर सोधेको थियो र? छैन। त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다। त्यस्तै 32मा जाउँ।
32번,
매일 분뇨 치우기 힘들지 않아요? 매일 분뇨 치우기 힘들지 않아요?
प्रत्येक दिन यो गोबर मलमूत्र हटाउन गाह्रो हुँदैन भनेर सोध्यो कसैले, होइन? अब हेर्नु त यहाँ कुन चाहिँ मिल्छ होला एन्सर। 오늘은 건초를 못 갈았어요 भने के हो त? आज चाहिँ परालहरू त्यहाँ लगाउन चाहिँ सकिनँ भन्यो है। भकारोमा पराल चाहिँ लगाउन सकिनँ भन्यो कि है, मिल्छ? 저는 축사에서 일합니다। म चाहिँ गाई गोठमा काम गर्छु। मिल्छ? मिलेन। 힘들기는 한데 भनेको गाह्रो चाहिँ हुन्छ तापनि भने जस्तो यो चाहिँ है, गाह्रो चाहिँ हुन्छ तापनि खुरया भनेको हो त? त्यसो गरे मात्र। खुरया भनेको हो त्यसो गरे मात्र। 깨끗해지잖아요। सफा हुँदै हुँदै गइदिन्छ नि त भने के हैन, त्यही भएर गरेको हो भन्ने कुरा भयो। गाह्रो त हुन्छ, गाह्रो भए तापनि सफा हुँदै जाने भएको भएर गरेको हो भने नि त हैन, यो चाहिँ मिल्छ होला। 분뇨를 매일 치워야 해요। गोबर मलमूत्र प्रत्येक दिन हटाउनु पर्छ। किन हटाइस् भनेको हो र? होइन नि, गोबर मलमूत्र दिनदिनै हटाउनु पर्छ त्यही भएर हटाएको हो भने जस्तो भयो नि त यो त होइन, त्यही भएर यो पनि मिलेन। 그래서 정답은 3번입니다। अब जाउँ हामी 33 नम्बरमा।
33번,
체류 가능 기간은 어떻게 확인해요? 체류 가능 기간은 어떻게 확인해요?
बसाइ अवधि सकिने कुरा कसरी थाहा पाउने हो भनेको होइन, बसाइ अवधि सकिने कुरा चाहिँ कसरी थाहा पाउने हो भनेर सोधे होइन। अब त्यस्तोमा चाहिँ अब हेर्नु त, छेरु छागे फ्याङ्ग्यङन भनेको बसाइको प्रमाण परिवर्तन चाहिँ फुल खानुङे हो, असम्भव छ भनेर केही एन्सर आयो त यसको?
असम्भव छ। आएन।
आएन है। 신청서를 저에게 제출해 주세요 भनेको निवेदन पत्र मलाई पेश गरिदिनुहोस्। मिल्छ?
मिल्दैन।
त्यसो गर्यो भने थाहा हुन्छ भने जस्तो, मलाई निवेदन पेश गरेर थाहा हुन्छ भन्न मिल्छ र? मिलेन नि त। अनि 여기에서 비자를 발급받으세요। यो यहाँ यो ठाउँमा चाहिँ भिजा जारी प्राप्त गर्नुहोस् है, निवेदन दिएर अनि प्राप्त गर्नुहोस् भने जस्तो होइन, मिल्छ?
जारी प्राप्त मिल्दैन।
यो पनि मिलेन। 외국인 등록증 뒷면에 쓰여 있어요।
विदेशी परिचय
है, विदेशी परिचय पत्रको पछिल्लो भागमा लेखिएको हुन्छ भनेपछि त के हो त, लेखिएको हुन्छ त्यही हेरेर थाहा हुन्छ भने जस्तो एन्सर भयो।
त्यही भएर यो एन्सर ठिक हुन्छ है। 그래서 정답은 4번입니다। अब त्यस्तै 34 देखि 35 सम्म आउँदा
다음은 34번부터 35번까지의 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오.
आउने कुरालाई सुनेर अगाडिको सन्दर्भसँग सन्दर्भ जोडिने कुरालाई छानिसियोस् भनेको छ।
34번,
34मा चाहिँ के हुन्छ है त?
토요일에 리한 씨가 집들이 하는데 같이 갈래요? 토요일에 리한 씨가 집들이 하는데 같이 갈래요?
शनिबारमा रियानजीले घरसदाको पार्टी गर्नुहुन्छ, त्यसैले सँगै जाने हो भनेर सोध्यो हैन। अब यो पछि सिलसिलाबार आउने सन्दर्भ के चाहिँ हुन्छ होला त? हेर्नु है, छोयो हुन्छ भने हैन, ओके सहमति जनायो हैन। उरी सेजेर साखालकायो, हामी सरफ किनेर जाउँ होला भन्यो हैन। त्यतिखेर जाने बेलामा हामी सरफ किनेर जाउँ होला भन्यो हैन। यस्तो प्रस्ताव ल्यायो, मिल्छ कि मिल्दैन होला?
मिल्छ।
मिल्छ जस्तो छ है। त्यस्तै छोयो हुन्छ भन्यो हैन। यी छिबुन माउमे थुरायो, यो घर चाहिँ मन परेको छ, मिल्छ र? मिलेन, अर्कै प्रसङ्ग आयो यता है। अनि 3 नम्बरमा चाहिँ आनियो खाची खाया हेयो, हैन सँगै जानु पर्छ, मिल्छ? मिलेन। होइन भनेपछि त सिद्धियो त, जाने कुरै आएन हैन।
ने भने मिल्छ।
ने भने भए मिल्थ्यो होला हैन। आनियो होइन थोयो इरे खानुङ्गे अतेयो, होइन शनिबारमा जाने कुरा कसो होला भने होइन रे नजाने भने जस्तो भयो हैन। अनि शनिबारमा जाने कुरा कसो होला भन्छ हैन, मिल्छ र?
मिल्दैन।
मिलेन यो पनि है। 그래서 정답은 1번입니다।
1번입니다.
35 नम्बर,
35번,
이 바지가 많이 커요. 이 바지가 많이 커요.
यो पाइन्ट धेरै ठुलो छ भनेर सोध्यो है। अब यसरी सोधिसकेपछि नेक्स्ट त्यसपछि आउने सन्दर्भ चाहिँ के हुन्छ होला त? ने हजुर ठुलो भएको छ, फाजिरुल मानी सासयो, प्यान्ट धेरै किने, मिल्छ र? मिलेन है। ने खेवाने हे हो, हजुर ठुलो भएको छ भन्ने त नेले बताइहाल्यो हैन। खेवाने हे हो भनेको त साट्नु पर्दछ भन्ने कुरा त मिल्छ कि जस्तो लाग्यो नि त हैन, यो मिल्छ होला है।
60।
ने हजुर फाजीका आजु छागायो, हजुर ठुलो छ भन्ने सहमति जनायो, अनि फेरि पाइन्ट चाहिँ ज्यादै सानो छ भने मिल्छ त? मिलेन है। ने हजुर यी फाजि는 너무 비싸요, हजुर यो पाइन्ट चाहिँ अति नै महँगो छ भन्न मिल्छ?
महँगो छ।
मिलेन, महँगोको कुरै गरेको थिएन त्यहाँ है। 그래서 정답은 2번입니다। अब जाउँ हामी 36 र 37 वालामा।
다음은 36번부터 37번까지의 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
राम्ररी सुनेर सुनेको विषयसँग सम्बन्धित हुने चित्रलाई छानिसियोस् भनेको छ। जे सम्बन्धित चित्र हुन्छ यो वार्तालापसँग त्यो छान्ने।
36번.
36 नम्बरमा
보통 몇 시에 자요?
प्राय कतिखेर सुत्नुहुन्छ, कति बजे सुत्नुहुन्छ भने
밤 10시 반쯤에 자요.
राति
10:30।
10:30 बजे सुत्छु भन्यो है। 10:30 बजे जतिमा सुत्छु भने है। अब हेर्नु है, फेरि सुन्नुहोस् यसलाई।
보통 몇 시에 자요?
밤 10시 반쯤에 자요.
राति 10:30 बजे जतिमा सुत्छु भने 10:30 चाहिँ कुनमा बजेको छ त हेर्नु त,
1 नम्बर।
1 नम्बरमा बजिरहेछ हैन। यो त 11:30 बज्यो, यो मिल्ने कुरै भएन। यो 12:30 बज्यो, यो पनि मिलेन। यो 9:30 बज्यो, यो पनि मिलेन। 그래서 정답은 1번입니다। 37 नम्बरमा जाउँ।
37번. 내일은 벼를 수확해야 하는데요.
내일은 날씨가 좋다고 해요. 벼를 수확하기 좋을 거예요.
내일은 벼를 수확해야 하는데요.
내일은 날씨가 좋다고 해요. 벼를 수확하기 좋을 거예요.
भोलि चाहिँ के त, के भने त धान बालीलाई भित्र्याउनु पर्छ है।
धान भित्राउनु पर्छ।
अनि के भनेछ त, भोलि मौसम चाहिँ राम्रो छ, त्यही भएर भोलि नै भित्र्याउनु पर्छ भन्ने कुरा आयो हैन त। भनेपछि के होला त, यो धान बाली भित्र्याएको हो र भर्खर लगाएको छ हैन, यो त मिल्ने कुरा भएन।
होइन,
अनि यो चाहिँ के हो त, केही बिउ छरे जस्तो देखियो हैन, यो पनि मिलेन। अनि यो चाहिँ के हो त,
पिलो र पिलो र कोही राख्नु
यो के भन्छ, रासायनिक मल छरे जस्तो देखियो हैन, यो पनि मिलेन। यहाँ चाहिँ धान बाली भित्र्याउन लागिरहेको जस्तो देखिया छ हैन, कम्बाइनले भित्राइरहेको जस्तो देखिन्छ, त्यही भएर यो चाहिँ मिल्छ होला एन्सर है।
काटेर।
다음은 38번부터 40번까지의 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
38 देखि 40 सम्म चाहिँ के छ त, कुराकानी सुनेर हैन प्रश्नमा मिलेको उत्तरलाई छानिसियोस् भनेको छ। हामीले यो क्वेसन सल्भ गर्नुभन्दा पहिले यो चाहिँ क्वेसन र यहाँ भएका सन्दर्भहरूलाई अलि ख्याल गर्न सकियो भने हामीलाई धेरै सजिलो हुन्छ बुझ्नलाई हैन। किन भन्दा हामीलाई ठ्याक्कै पोइन्ट आउट गरिएको विषय चाहिँ के रहेछ त भन्ने कुरा थाहा हुन्छ, अथवा हामीले एटलिस्ट यति क्वेसन मात्रै हामीले याद गर्यौँ भने पनि क्वेसनले यो मागे है भनेर हामीले ठ्याक्कै याद गर्न सक्छौँ नि त हैन। धेरै लामो विषयलाई हामीले याद गर्ने क्षमता हामीसँग छैन कि भन्ने लाग्यो भने त्यसो गर्दा हुन्छ। अब सबै सम्झेर मैले गर्छु भने त केही भएन हैन, त्यो त समस्यै भएन। तर मैले हैन पुरै त्यस्तो वार्तालापको पुरै कुरा चाहिँ मैले सम्झिन सक्दिनँ कि भन्ने अलिकति रिस्क आफूमा देख्नुहुन्छ भने यो चलाकी गर्दा राम्रो। के भन्दा 여자가 남자에게 왜 참고하라고 했어요 है, यसलाई चाहिँ फेरि रिचेक गरी हेर्नुहोस्, पुनर्विचार गरी हेर्नुहोस् भनेको हो। 참고하세 हैन, 참고하라고 했어요। ए कि फेरि यसलाई चेक जाँच गरी हेर्नुहोस् हैन, यसलाई चाहिँ फेरि त्यो फाइल चाहिँ जुदाई हेर्नुहोस् भनेको जस्तो प्रसङ्ग हो है। कसलाई त, केटीले केटालाई भनेको हैन। किन गरे त त्यो, किन भने हामीलाई त्यहाँ वार्तालापभित्र त्यो कुरा चाहियो है, किन हो त है। अब हेर्नु है, 남자가 잘못한 것 같아서 भनेको केटाले गल्ती गरेको जस्तो भएर एउटा भयो। अर्को 어제까지 재고를 기록했기 때문입니다। हिजोसम्म त्यो स्टकहरूलाई चाहिँ रेकर्ड गरिसकेको कारणले गर्दा हो भन्ने अर्को भयो। 여자가 아직 할 일이 남았기 때문입니다। केटीले अहिलेसम्म चाहिँ गर्ने काम बाँकी रहेको कारणले गर्दा हो भन्ने अर्को तर्क भयो। एउटा चाहिँ 여자하고 남자 같이 퇴근했기 때문입니다 भनेको केटा र केटी दुईटैले चाहिँ सँगै कामबाट छुट्ने भए, छुटेको कारणले गर्दा हो भन्न मिल्छ र? अब हेर्नु है, मिल्छ कि मिल्दैन त यहाँ हामीले सुनेपछि मात्रै थाहा हुने भयो, अहिले होइन कि।
38번. 아직 퇴근 안 했어요?
네, 내일 출고할 상품이 있어서요. 재고를 다시 확인하려고요.
그럼 이 서류를 참고하세요. 어제까지 재고를 기록한 것이에요.
के भन्छ त सुरुमा केटाले चाहिँ, केटीले चाहिँ के भन्छ त, अहिलेसम्म कामबाट छुट्नु भएको छैन भने होइन केटीले। अनि होइन यो सामानहरू मिलाउन छ, अझै के भन्छ भोलि पठाउने सामान चाहिँ मिलाउन बाँकी नै छ, अनि यसको स्टकहरू पनि चेक गर्नुपर्ने छ फेरि भने हैन। अनि केटीले चाहिँ के भन्छ त, यसलाई चाहिँ फेरि एकचोटि फेरि पुनर्विचार गर्नुहोस् है, यो चाहिँ हिजो चेक गरिसकेको स्टकहरू चेक गरिसकेको सामान हो, त्यही भएर यो चाहिँ अलिक तपाईँले चेक एकचोटि फेरि रिचेक गरी हेर्नुहोस् है भने नि त। छामको हासे हो भने नि त होइन, केटीले चाहिँ छामको हासे हो भन्छ नि त होइन, त्यही भएर यो रिचेक गरी हेर्नुहोस् है भने नि त होइन, यसलाई फेरि पुनः रिचेक गरी हेर्नुहोस् है भन्छ होइन, अथवा सोधपुछ गर्नुहोस् है, यसको बारेमा बुझ्नुहोस् है भन्छ नि त होइन। भनेपछि केटाले चाहिँ के गरिरहेको रहेछ त काम गर्ने सिलसिलामा गल्ती गर्यो कि भन्ने बुझ्यो नि त होइन। केटीले केटालाई किन छामगो हाराको यसै हो भनेको अलि पुनर्विचार गर्नुहोस् है यसलाई होइन, अथवा सोधी हेर्नुहोस् है, बुझी हेर्नुहोस् है भनेर भनेको चाहिँ के रहेछ त, अझै एकचोटि फेरि सोध्नुहोस् है, यहाँ छ नि बाँकी होइन हाम्रो।
아직 퇴근 안 했어요?
네, 내일 출고할 상품이 있어서요. 재고를 다시 확인하려고요.
그럼 이 서류를 참고하세요. 어제까지 재고를 기록한 것이에요.
हिजोसम्म चाहिँ त्यो स्टकहरूलाई चेक जाँच गर्ने कुरा चाहिँ रेकर्ड गरिसकेको विषय भएको भएर हो भनेको छ नि त होइन केटीले। भनेपछि के होला त, उसले चाहिँ नाम्जागा छालमोथानगत खाथास, फेरि यसलाई चेक गरेर सोधी हेर्नुहोस् है एकचोटि भनेको चाहिँ होइन, बुझी हेर्नुहोस् है, सोधी हेर्नुहोस् है भनेको चाहिँ कारण चाहिँ किन होला त भन्दा केटाले गल्ती गरेको कुरा जस्तो भएर होला कि नहोला, होला कि नहोला?
हुनसक्छ।
होला होइन। गल्ती भएर त एकचोटि फेरि सोध्नुहोस् है बुझ्नुहोस् है, यो त हिजो स्टकहरू सबै चेक जाँच गरेको जस्तो लागिरह मलाई भनेको थियो नि त केटीले होइन, त्यही भएर गल्ती गरेको भएर यस्तो भन्यो होला। अझै गाजी छेगोहरू खिरोखेकी ते मुनिए हो, हिजोसम्म चाहिँ त्यो स्टकहरूलाई रेकर्ड गरिसकेको कारणले गर्दाखेरि हो भन्न मिल्छ र? मिलेन, उसको गल्ती पो त्यहाँ निहालिदिएको छ त उसले होइन, त्यही भएर यो चाहिँ मिल्दैन होला। यजागा आजिक हाल इरी नामा किते मुनिए इम्निदा भनेको केटीले अहिलेसम्म चाहिँ गर्ने काम चाहिँ बाँकी रहेको कारणले गर्दा हो भन्न चाहिँ मिल्छ त? केटीले गर्ने कामै होइन यो होइन, यो त जाने बेलामा सोध्न आएको मात्रै हो, जाने कि नै भन्दै होइन। अनि यजाको नाम्जा खाच्ची भनेको त केटा र अनि केटीले सँगै थैगन एकिते मुनिम्दा दुइटैले चाहिँ सँगै कामबाट छुटेको कारणले गर्दा हो त, यो छुटेकै छैन, छुट्नै बाँकी छ होइन। क्रेस छङ्दापुन 1번입니다।
39번. 이 상자들은
यो एकचोटि सुनौ, एकचोटि यहाँ क्वेसन हेरौँ है त। 39को पनि क्वेसन हेरौँ। यी 상자들이 왜 조심해서 날려야 해요 भनेको के हो त?
ओसार्नु
यो बाक्साहरूलाई चाहिँ किन होसियारी गरेर ओसार्नु पर्दछ, किन होसियारी गरेर ओसार्नु पर्छ त्यो कुरा हामीले खोज्नु पर्यो त्यहाँ है। अप्सनहरू के छ? आने फासन मुगन्धरी भनेको हो त टुटफुट हुन सक्ने सामानहरू चाहिँ थुर इसुनिका भनेको हो त
उठाउनु
त्यहाँभित्र राखिएको कारणले गर्दा, बाक्साभित्र राखिएको कारणले गर्दा हो। मिल्छ होला? मिल्छ कि मिल्दैन अहिले हेर्नै सुन्नै बाँकी छ। थारुङगतबोधा साङजागा मुगाउनिका है, अरू कुरा भन्दा बाक्सा चाहिँ गाह्रो अलिक के भन्छ गरुङ्गो भएको कारणले गर्दाखेरि भन्ने भयो है।
1 2 4 मिल्छ।
अनि स्विपके केजिल सु इन्नन मुलगनी भनेको सजिलैसँग टुटफुट हुन सक्ने सामान चाहिँ सामानहरू चाहिँ थुर इसुनिका भनेको त्यहाँभित्र राखिएको कारणले गर्दा हो भन्ने एउटा भयो।
सजिलो भित्र राख्नु
साङ्जा आने छुङ्ग्योहान मुलगनी इसुनिका भनेको त त्यो बाक्साभित्र चाहिँ महत्त्वपूर्ण सामान चाहिँ भएको कारणले गर्दा हो।
महत्त्वपूर्ण सामान भएको कारणले
ल यति सुनिसके भई देखिसकेपछि अब हामी सुनौँ।
조심해서 나르셔야 돼요.
네, 안에 깨지기 쉬운 물건이 있다고 들었어요.
상자를 들거나 내려놓을 때 천천히 하시면 될 거예요.
알겠어요.
다른 것보다 더 신경 쓰도록 할게요.
यहाँभित्र चाहिँ टुटफुट हुन सक्ने सामानहरू चाहिँ भएको कारणले अलि बिस्तारै होसियारीका साथ गर्नुपर्छ भन्ने कुरा आयो त्यहाँ हैन। ठिकै छ। किन त भन्दा उसले पनि केटाले पनि थाहा पाएर रहेछ त्यो कुरा हैन। यहाँ चाहिँ सजिलै टुटफुट हुने सामान भएको कारणले चाहिँ सजिलै के भन्छ बिस्तारै यसलाई गर्नुपर्छ, होसियारी गरेर गर्नेछु भन्यो हैन। अनि त्यसपछि चाहिँ अब यहाँ यसलाई फेरि सुनौ एकचोटि।
이 상자들은 조심해서 나르셔야 돼요.
네, 안에 깨지기 쉬운 물건이 있다고 들었어요.
상자를 들거나 내려놓을 때 천천히 하시면 될 거예요.
알겠어요. 다른 것보다 더 신경 쓰도록 할게요.
केटाले लास्टमा के भन्यो त? अझै संवेदनशील, अरू कुराहरूभन्दा यसलाई अझै संवेदनशील भएर मैले काम गर्ने बेलामा गर्नेछु भन्यो नि त हैन। भनेपछि अब चाहिँ यो बाक्साहरू चाहिँ किन होसियारी गरेर ओसार्नुपर्छ भन्ने कुरामा चाहिँ आने फासन मुलगन्धरी थुरै सुनिका भनेको भित्र चाहिँ त्यो टुटफुट हुने सामानहरू चाहिँ भित्र राखिएको कारणले गर्दाखेरि हो भन्न मिल्छ।
ओसार्नु पर्छ।
त्यो कारणले गर्दाखेरि चाहिँ होसियारी गरेर ओसार पसार गर्नुपर्छ भन्ने कुरा मिल्छ।
ओसार्नु अब मिल्न खोज्छ नि।
अलिअलि मिल्छ कि जस्तो चाहिँ लागेको होइन।
3 नम्बर र 1 नम्बरमा सेम हुन्छ। एक नम्बरको चाहिँ सर यस्तो भनेको छ, एक नम्बरको भित्र फुटेको सामान
अब एउटा जस्तै
ल ठिक छ।
भित्र राखिएको भएको कारणले भनेको छ, फुटेको सामान भित्र राखिएको कारणले होइन, त्यो सामान चाहिँ नफुटेको सामानहरू राम्रो राम्रो सामानहरू भित्र राखिएको कारणले हो।
फासान मुलगान भनेको अलरेडी फुटेको सामान।
फासान भनेको अलरेडी फुटेको भन्ने हो होइन। त्यही भएर चाहिँ होइन अलिअलि झुक्किने टाइपको चाहिँ छ यहाँ होइन, तर यो मिल्दैन है।
तर 3 र 4मा झुकिन्छ है
थारुनगत पोदा हेर्नु है, थारुनगत पोदा भनेको अरू कुरा भन्दा होइन, अरू सामानको कुराहरू भन्दा साङजागा मुगाउनिका भनेको बाक्सा चाहिँ गरुङ्गो भएको कारणले होसियारी गर्नुपर्ने भएको हो र होइन नि त यो त है। स्विपके भनेको सजिलै गरी केजिल सुइनन भनेको त टुटफुट हुन सक्ने, मुलगनी भनेको त्यस्ता सामान चाहिँ थुरै सुनिका भनेको त त्यहाँभित्र राखिएको कारणले गर्दा हो, त्यही भएर होसियारी गर्नु परेको हो भन्ने खालको कुरा भयो है।
टुटफुट हुन सक्ने।
यो चाहिँ मिल्छ कि जस्तो लाग्यो नि त अलि होइन।
यो मिल्छ तर 4 नम्बरको पनि
ल अब हेर्नु न, साङ्जा आने छुङ्योहान, छुङ्योहान भनेको त के हो त?
महत्त्वपूर्ण
महत्त्वपूर्ण। त्यो सजिलै टुटफुट हुने सामान महत्त्वपूर्णै हुन्छ भन्ने छ र? छैन नि त है। महत्त्वपूर्ण भएको सामान चाहिँ इसुनिका भएको कारणले हो भन्ने भयो है।
भएका
महत्त्वपूर्ण सामान भयो, टुटफुट हुने सामान महत्त्वपूर्णै हुन्छ र? हुँदैन नि त, नहुन नि सक्ला।
त्योभन्दा पनि वार्तालाप नै केजी सुइनन भन्ने क्या।
वार्तालापले होइन, त्यही पनि ल त्यो छोडिदिउँ न है, त्यो नभए पनि मिल्दैन नि त यो त होइन। त्यही भएर यहाँ झुक्किने त केही कारणै छैन है। क्रिस सङ्घाबन सम्पन्नमिता है। त्यस्तै 40 नम्बरमा जाउँ फेरि।
40번. 아디 씨, 안전모를 왜 안 썼어요? 위에서 물건이 떨어질 수 있기 때문에 안전모는 항상 착용하고 있어야 돼요.
네, 빨리 가서 쓰고 올게요. 오늘은 용접 작업을 해야 하니까 용접면도 써야겠어요.
그래요. 얼굴에 불꽃이 튀지 않도록 조심하세요.
के भन्यो त भन्दा केटीले चाहिँ के भने सुरुमा आएर
अन्जनमा किन
अग्लो ठाउँमा काम गर्ने
अग्लो ठाउँमा काम गर्ने भएको हुनाले तपाईँले किन आज चाहिँ त्यस्तो काम गर्ने हो, किन चाहिँ हेलमेट, सुरक्षित हेलमेट लाउनु भएन भन्यो होइन। अनि अग्लो ठाउँबाट चाहिँ अग्लो ठाउँमा काम गर्ने भन्दा पनि अग्लो ठाउँबाट चाहिँ सामानहरू खस्न सक्छ, खसेर लाग्न सक्छ, त्यसले गर्दाखेरि सधैँ लाउनुपर्छ भन्ने खालको कुरा गर्यो नि केटीले होइन।
सामानहरू सधैँ लगाउनु।
अनि उसले अझै थप केटाले के भन्छ त भन्दा आज चाहिँ वेल्डिङको काम गर्ने पनि भएको हुनाले होइन, अनि फनमेन भनेको त अनुहार छोप्ने सेफ्टी जुन हुन्छ त्यो पनि लगाउने छु भने है। अनि केटीले के भन्छ त त्यहाँको त्यो आगोको झिल्काहरू छिटिन सक्ने भएको कारणले त्यो पनि अनिवार्य लगाउनुहोस् भन्ने खालको कुराहरू चाहिँ केटीले होइन।
अब यति भइसकेपछि यहाँ हेर्नु त, यो क्वेसनले चाहिँ के भनेको छ त हेर्नु त, 이곳에서 왜 안전모를 꼭 써야 해요? यो ठाउँमा किन सुरक्षित हेलमेट अनिवार्य लगाउनु पर्छ, त्यो कुरा चाहियो नि त हामीलाई त। सुरक्षित हेलमेट लगाउनु पर्ने चाहिँ अनिवार्य किन हो, त्यो कारण चाहियो। अब हेर्नु त, खुप्फानिरी सेङ्गेसयो भनेको हतारको काम चाहिँ सिर्जना भएर हो त, आइलागेर हो होइन है। नफुङ्गोसे ओल्लागाया हेसयो भनेको अग्लो ठाउँमा चढेर जानुपर्ने भएर हो होइन है। 얼굴에 불꽃이 튈 수 있는 곳이라서요 है। अनुहारमा आगोको झिल्का उछिटिन सक्ने भएको कारणले कुराले
ठाउँ भएर।
त्यस्तो के भन्छ उछिटिन सक्ने ठाउँ भएर हो भन्ने भयो है। त्यो ठाउँ भएर त के होला त, फनम्यान चाहिँ लाउँथे होला हैन, फनम्यान पनि लाउने कुरा त गरिरहेको थियो नि, तर हामीलाई क्वेसनले चाहिँ के सोधिरहेको त, आन्जनमो किन लगाउनु परेको हो त्यो सोधिरहेको छ हैन। त्यही भएर यो त लगाउनु मिलेन नि त है। अनि त्यस्तै उइएस मुल्गन्धरी तरजिल्सु इन्नन गोसिरासयो है, माथि अग्लो ठाउँबाट सामानहरू चाहिँ खस्न सक्ने भएको ठाउँ भएर हो भन्ने कुरा चाहिँ त्यही कारण त्यसको सेफ्टीको लागि हो नि त आन्जनमो लाउनु परेको होइन। त्यही भएर चाहिँ यो मिल्छ होला सायद है। तर त्यही पनि अझ एउटा सुनौ
아디 씨, 안전모를 왜 안 썼어요? 위에서 물건이 떨어질 수 있기 때문에 안전모는 항상 착용하고 있어야 돼요.
네, 빨리 가서 쓰고 올게요. 오늘은 용접 작업을 해야 하니까 용접면도 써야겠어요.
그래요. 얼굴에 불꽃이 튀지 않도록 조심하세요.
त्यही भएर एन्सर चाहिँ के भयो त 4 नम्बर है। यहाँ अलिकति यसले चाहिँ यो पनि भनेकै कुरा थियो त्यहाँ छन चाहिँ हैन, तर यो लगाउ यो चाहिँ यो कामले गर्दाखेरि यो आन्जनमो लगाउनु पर्ने कारण होइन है। त्यही भएर चाहिँ यो मिलेन है। एन्सर के भयो त 4 नम्बर। यसरी तपाईलाई अलिकति गाह्रो हुने भनेको 38 39 40 को क्वेसनहरू हो है। अब त्यो क्वेसनमा चाहिँ अलिकति यसरी घुमाइदिएको हुन्छ हैन, यसरी घुमाएर अलिकति अप्ठ्यारो हुने गरी घुमाएर सोधिदिएको हुन्छ। त्यहाँनिर हामी अलिकति चनाखो हुनु पर्यो हैन, के कुरालाई त्यसले फोकस गरेको छ त, के कुरालाई टार्गेट गरेको छ, त्यो कुरा चाहिँ हामीले अलि ध्यान पुर्याउनु जरुरी हुन्छ। अथवा त्यहाँ त तपाईँको नरोकिकन दुईचोटि सरासरै भन्ने मैले यहाँ रोकेर गरिरहेको छु हैन, तर त्यहाँ त एक्जाममा त तपाईँको सरासरै भन्छ। त्यही कारणले गर्दा तपाईँले के गर्नु पर्यो त, त्यहाँ त हामीले रोक्छु भनेर रोकिएन नि त, सरासरै हुन्छ, दुईचोटि नै सरासरै भन्ने हो है। त्यो कारणले चाहिँ हामीले पहिल्यै यो क्वेसनलाई चाहिँ राम्रोसँग हेरेर क्वेसनले ठ्याक्कै के मागेको छ त है, त्यो क्वेसनले मागेको कुरामा चाहिँ हामी डेडिकेट हुन जरुरी छ। त्यो गऱ्यौँ भने चाहिँ हामीले सजिलै यो एन्सर चाहिँ पत्ता लगाउन सक्छौँ है। यस्तै यस्तै भिडियोहरू अरू भिडियोहरू पनि हेर्न चाहनुहुन्छ र मेरो भिडियोहरूलाई मन पराउनु भयो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।